You've allowed yourself to be in a very bad position, and he happens to be right about it.
From the very beginning of the war, From the very beginning of the war, Mr.
You're not in a good position.
Brown, I was
You don't have the cards right now. With us, you start having cards.
Not playing cards.
But right now, you don't.
I'm very serious, Mr.
Yeah, you're playing cards.
President. I'm very serious.
You're playing cards. You're gambling with the lives of millions of people.
I'm the president in war. You think
You're gambling with World War III.
What you speaking about?
You're gambling with World War III.
What you speaking
नमस्कार साथीहरू, जबदेखि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका उपराष्ट्रपतिले युक्रेनी राष्ट्रपति जेलेन्स्कीको बेइज्जती गरेर थर्काएको भिडियो बाहिर आयो, तबदेखि यो हल्लाले विश्व तरङ्गित भएको छ कि डोनाल्ड ट्रम्प कतै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको कठपुतली त होइनन्। अमेरिकामा नै डोनाल्ड ट्रम्पप्रति आक्रोशित व्यक्तिहरू बढेको देखियो। पत्रकारदेखि विज्ञसम्म मात्रै होइन, डेमोक्रेटिक पार्टीका नेताहरू पनि डोनाल्ड ट्रम्पप्रति असन्तुष्ट भएका छन्। डोनाल्ड ट्रम्पलाई डरपोक र पुटिनको कठपुतली बताइरहेका छन्।
Do your job! Do your job! Do your job!
No king, no crown. We the people won't back down. No king, no crown. We the people won't back down. No king,
no crown.
ट्रम्पको कारणले आज घर घरमा पुटिन हिरो भएको देखिएको छ। भ्लादिमिर पुटिन जसलाई विभिन्न युद्ध अपराध गरेको भनेर आरोप लागिरहेको छ, भ्लादिमिर पुटिन र रुस जसलाई विभिन्न स्याङ्सनहरू थोपरिएको छ, आज डोनाल्ड ट्रम्प र उनका उपराष्ट्रपतिले गर्दा पुटिन र रसियाले गरेका कामहरूलाई देवत्वकरण हुन सघाइरहेको छ। कसैले गलत गरेको छ भने त्यसलाई गलत भन्न सक्नुपर्दछ। विश्व नेता भइसकेपछि त झनै भन्नै पर्छ। तर आज अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प त्यसमा चुकेको देखियो र समग्र अमेरिकी अधिकारी पनि त्यसमा चुकेको देखियो। यी र यस्तै सामग्रीको लागि हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। अहिलेको लागि बिदा हुन्छु। नमस्कार।